थियौँ नि, अरू व्यक्तिहरूलाई नै हस्तान्तरण गरेर उहाँहरूले नै चलाउनुहुन्छ भनेर छोडेका थियौँ। तर अब चाहिँ होइन, हामी पढे लेखेका मान्छेले पनि देशको लागि चाहिँ के गर्नुपर्छ भन्ने लागेर चाहिँ म पार्टीमा आएको। म विगत 18 वर्षदेखि त्रिशूल क्याम्पसमा पढाउँदै गरिरहेको थिएँ। मैले स्टुडेन्टहरूलाई पनि राजनीति शास्त्रमा अब विभिन्न विषयहरू, राजनीति अब विभिन्न विषय जस्तो अन्तर्राष्ट्रिय राजनीति, अनि त्यहाँबाट तपाईँको के अरे राजनीतिक सिद्धान्तहरू, अनि त्यहाँबाट रिसर्चहरू र अनि मैले पब्लिक एडमिनिस्ट्रेसन यस्ता चिजहरू चाहिँ मैले त्यहाँ पढाएको उहाँहरूलाई। र त्यो पढाएको अनुसारले चाहिँ यसो हेर्दाखेरि राजनीतिक फिल्डमा चाहिँ अलिकति धेरै हाम्रो जनताहरूमा चाहिँ अलिकति नैराश्यता बढ्या हो कि, जनताहरू अलि निराश भए हुन् कि भन्ने जस्ता कुराहरू पनि मैले रिसर्च गर्ने क्रममा चाहिँ धेरै कुराहरू देखेँ।
विषयवस्तुमा ल्याउने त।
अनि मैले रिसर्च गर्दा चाहिँ कौटिल्य अर्थशास्त्रमा पृथ्वीनारायण शाहको चाहिँ राजनीतिक विश्लेषण भनेर गरेको थिएँ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा चाहिँ कौटिल्य नीति अपनाएका हुन् भन्ने हिसाबले चाहिँ मैले गरेको थिएँ।
अब विषयवस्तुमा आउँ म्याम, जसरी।
र त्यही हिसाबले चाहिँ।